बिहानको 10 बजेको छ। टिनिनिनी घन्टी बजेको आवाज सोममाया चेपाङको कानमा ठोकियो। हस्याङ फस्याङ गर्दै खाली खुट्टा उनी पढ्ने रोबाङ आधारभूत विद्यालयको प्राङ्गणमा पुगिन्। सर्टमा टाँक छैन, फ्रक पनि डोरीले बाँधेर कसेकी छन्। बोराले बनाइएको झोलामा दुईवटा किताब छ, नेपाली र गणित। उनी विद्यालय पुग्दा न विद्यालयका ढोकाहरू नै खुलिएका थिए, न सबै विद्यार्थीहरू नै आएका थिए। चिसोले पटपटी फुटेका खाली खुट्टा बजाउँदै 10 वर्षीय सोममाया हरेक दिन जसो विद्यालय आउने गर्छिन्। उनीसँग न शरीरमा लगाउने कपडा नै छ, न खुट्टामा लगाउने चप्पल नै छ। कठ्याङ्ग्रिदो जाडोमा हातमा दुईवटा किताब च्यापेर हरेक दिन घर विद्यालय धाउने गर्ने गरेकी चेपाङले बताइन्। खाली खुट्टा हिँड्दा उनको खुट्टाको पछाडिपट्टिको भाग चिरा चिरा भएको छ। दक्षिणी धादिङको विकट क्षेत्र मानिने बेनीघाट रोराङ गाउँपालिका 10 रोबाङमा पर्ने यस विद्यालयमा न विद्यार्थीहरू नियमित पढ्न नै आउँछन्, न विद्यालयमा नियमित पढाइ नै हुन्छ। केही विद्यार्थी थोत्रा लुगा लगाएर विद्यालय आउँछन् भने केही थोत्रिएको स्कुल ड्रेसमै खाली खुट्टा धाउने गर्छन्। यस्ता दृश्य दक्षिणी धादिङका विकट क्षेत्रमा रहेका प्राथमिक विद्यालयमा हरेक दिन देखिन्छ। 2 घण्टासम्म टाढाबाट आवत जावत गर्ने विद्यार्थीहरू धेरै छन्। ठूला कक्षाका विद्यार्थीको खुट्टामा सामान्य चप्पल देखिए पनि साना कक्षामा पढ्ने विद्यार्थीले भने जुत्ता चप्पल लगाएको पाइँदैन। विद्यालयमा 57 जना छात्र र 50 जना छात्रा गरी 107 जना विद्यार्थीहरू भर्ना भएका छन्। विद्यालयमा पढ्ने अधिकांशको चप्पल छैन, खाली खुट्टा नै विद्यालय आउने गर्छन्। बेनीघाट रोराङकै कोसराङ र गोइराङमा पर्ने विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको पनि यस्तै समस्या छ। च्यातिएको स्कुल ड्रेसमा खाली खुट्टा विद्यालय धाउनु उनीहरूको लागि सामान्य नै बनिसकेको छ। थरथरी कापेका शरीर र खाली खुट्टा विद्यालय धाउँदा कतिपय त रोगको शिकार समेत बन्नु परेको शिक्षकहरू बताउँछन्। पृथ्वी राजमार्गको हुग्दी खोलाबाट करिब 4 घण्टाको पैदल दूरीमा रोबाङ, कोसराङ, गोइराङ लगायतका ठाउँहरूमा पुग्न सकिन्छ। बिहान बेलुका छाक टार्न समस्यामा रहेका चेपाङ समुदायका लागि कपडा, जुत्ता चप्पल लगाउन चाडपर्व नै कुर्नुपर्ने बाध्यता छ। विभिन्न सङ्घ संस्थाले गर्ने सहयोग यातायातको पहुँच नजिक मात्र भएका कारण पुग्नुपर्ने स्थानमा पुग्न नसकेको स्थानीयहरूको भनाइ छ।